नमस्ते सबैलाई।
नमस्कार सम्पूर्ण साथीहरूमा।
श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको यो 462औं श्रृङ्खलामा तपाईँ सम्पूर्ण साथीहरूलाई स्वागत छ। श्रमिक सञ्जालको श्रमिक भलाकुसारी तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। साथै वैदेशिक रोजगारीका क्रममा रहँदै गर्दा तपाईँहरूलाई केही त्यस्ता समस्याहरू, अप्ठ्यारोहरू केही आइपरेका छन् भने तपाईँले ती विषयहरू पनि हामीलाई जानकारी गराउन सक्नुहुनेछ। कति साथीहरू त ड्युटीतिरै पनि हुनुहुन्छ होला, केही साथीहरू ड्युटीबाट फर्किनु भयो होला, कोही घरमा कुराकानी गर्दै हुनुहुन्छ होला, कोही खाना बनाउने तयारीमा हुनुहुन्छ होला, कोही भोलि बिहान चाँडै ड्युटीमा जानुपर्ने छ भनेर सुतिसक्ने बेला त अलि भइसकेको छ कि छैन, के छ खैर जेसुकै भए पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। श्रमिक सञ्जालको यो श्रमिक भलाकुसारी तपाईँहरूलाई कस्तो लाग्छ? राम्रो लाग्छ भने तपाईँहरू सबैजनाले यो फेसबुक लाइभलाई एक एक सेयर गरिदिनु होला। श्रमिक सञ्जाल वैदेशिक रोजगारीका क्रममा रहनुभएका श्रमिक साथीहरू र उहाँहरूको परिवार र वैदेशिक रोजगारीमा जान चाहने श्रमिक साथीहरूलाई काम लाग्ने जानकारीहरू दिने र उहाँहरूलाई परेको समस्यामा परेको खण्डमा साथ सहयोग दिने यो एउटा अभियान हो। तपाईँहरू पनि श्रमिक सञ्जालको यो अभियानमा जोडिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। श्रमिक सञ्जालको यो अभियानमा जोडिनको लागि कुनै पनि शुल्क तिर्नु पर्दैन। तपाईँहरू वैदेशिक रोजगारीमा हुनुहुन्छ र श्रमिक सञ्जालसँग आबद्ध भएर केही कुरा सिक्छु र केही कुरा सिकाउँछु भन्ने उद्देश्य राखेर आउनुहुन्छ भने हाम्रो यो पवित्र अभियानमा तपाईँहरूलाई हामी सामेल गराउनेछौँ। श्रमिक सञ्जालमा थुप्रै साथीहरू जोडिनु भएको छ। थुप्रै साथीहरूले विभिन्न किसिमका जानकारीमूलक कुराहरू सिक्नु भएको छ अनि वैदेशिक रोजगारीकै क्रममा रहनुभएका श्रमिक साथीहरूले हामीलाई थुप्रै कुरा सिकाउनु पनि भएको छ। यो एउटा अन्तर्क्रियात्मक थलो पनि हो। तपाईँ हामी सँगै मिलेर वैदेशिक रोजगारीमा देखा परेका समस्याहरूलाई समाधान गर्नका लागि हामी साथमै हुनुपर्छ भन्ने लाग्छ र त्यही अभियानका साथ हामीहरू यो अभियानमा जोडिएका छौँ। अब तिर लागौँ। हरि सर, के छ अपडेट? पहिले तपाईँलाई सुरु गराएँ मैले आज।
Thank you अनि सबैलाई नमस्ते। अब विशेष गरी अहिले अलिकति जाडो पनि बढ्न सुरु गरेको छ। कोभिडको कुराहरूबाट सुरु गरौँ। तपाईँ हामी जो जहाँ जसरी रहे पनि अलिकति मौसमको कुराहरूलाई पनि ख्याल गर्नुहोला। कुवेतमा पनि अलिकति सडनली जाडोहरू अलिकति डस्टी थोरै वेदर चेन्जको कारणले अलिकति फ्लू जस्तो अथवा रुवाखोकीको कुराहरू आइरहेको कुराहरूलाई चाहिँ त्यहाँको स्वास्थ्य मन्त्रालयले त्यसलाई सामान्य रूपमा लिँदै त्यसलाई प्रिकसन अथवा त्यसबाट बच्न सक्ने उपायहरू लगायत अलिक गाह्रो भयो भने स्वास्थ्य चौकीमा जानलाई अनुरोध गरिरहेको छ। यसको साथसाथै कुवेतले चाहिँ जस्तो यो सिक लिभ लिने विषयमा केही फेक सिक लिभहरू लिएको कारणले केही एक्सनहरू लिइरहेको कुराहरू त पहिलादेखि नै चलिआएको, तर अहिले चाहिँ त्यहाँको सरकारको एउटा एप्स मार्फत लिङ्क गराएर सिधै कम्पनीलाई उपलब्ध गराउने सिस्टम ल्याएको छ। यो चाहिँ अहिले ट्रायलको बेसमा छ र कतिपय अवस्थामा यस्ता कुराहरूले एकदम सहज पनि बनाउँछ, कतिपय अवस्थामा गाह्रो पनि होला, तर एकदमै सिस्टमेटिक बनाउन खोजिएको छ र सबै कुरा त्यहाँ जोडिएको छ भनिएको छ। अर्को कुवेतमा रहेका हाम्रा नेपाली श्रमिक साथीहरूको लागि लक्षित गरेर नेपाली दूतावास कुवेतले यो 12 डिसेम्बरको दिनमा चाहिँ निःशुल्क स्वास्थ्य शिविर गर्ने भनेर चाहिँ यो ल्याएको छ। त्यसको लागि चाहिँ दूतावासको फेसबुक पेजमा लिङ्कहरू सेयर गरिएको छ। क्युआर कोडमा स्क्यान गरेर आफ्नो नामहरू दर्ता गराउनु होला र यो निःशुल्क स्वास्थ्य शिविरको फाइदा उठाउनु होला भन्न चाहेँ। र एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ कुवेतमा अहिले जुन सिभिल आइडीमा ठेगानाको कुराहरू चाहिँ एकदमै ठुलो समस्या बनेको र धेरै नेपाली साथीहरूले फाइन तिरिरहेको कुराहरू आइरहेका छन् र एकपल्ट फाइन लगाइसकेपछि त्यो फाइनलाई रिमुभ गर्न नसक्ने अथवा 100 केडी फाइन भने धेरै ठुलो फाइन हो। त्यसकारण यदि तपाईँको सिभिल आइडीमा ठेगाना तपाईँ बसेको ठाउँको छैन भने अथवा तपाईँ बसेको त्यो ठेगाना के छ सिभिल आइडीमा त्यो चेक गराएर तपाईँको ठेगाना छैन भने तत्काल सिभिल आइडीको ठेगाना परिवर्तन गराउने अथवा अपडेट गराउने काम गर्नुहोला र कतिपय नक्कली ठेगानाको कारणले पनि समस्या परेको भन्ने कुराहरू आएको छ। त्यस्तै गरी कुवेत सरकारले यो भिसा शुल्कमा पनि अलिकति वृद्धि गरेको छ। अब पहिला एक्सटेन्सन भिसाहरू लाउनलाई अलिक सस्तो थियो भने अहिले त्यसलाई चार्ज गर्ने, त्यसै गरी फ्यामिली भिसा होइन, भिजिट भिसा सबै कुराहरूमा भिसा नवीकरण सबै शुल्क बढाएको छ, जसले चाहिँ श्रमिक साथीहरूलाई अलिकति भार पर्ने भएको छ। कति धेरै जस्तो कम्पनीहरूले त कम्पनीले नै रिन्यू गरिदिन्छ अकामा भनौँ भिसाहरू, पैसा लाग्दैन। तर कतिपय कम्पनी विशेष गरी यो कन्ट्याक्टिङ कम्पनीहरूले चाहिँ पैसा डिमान्ड गर्ने अनि सबै श्रमिकले तिर्नुपर्ने हुनाले जनश्रमिकलाई लोड पर्ने कुराहरू छ। यो कुरामा एकदमै ख्याल गरौँ र सकेसम्म आफ्नो अधिकार हो भिसा फ्री भन्नु मतलब त्यहाँ गइसकेपछि त्यो कम्पनीको काम भनेपछि कम्पनीले तिर्नुपर्ने कुराहरू हुन्छ, ती कुरालाई ख्याल गर्न भन्न चाहेँ। र कुवेतमा स्वास्थ्य शुल्क पनि बढाइएको छ। जस्तो पहिला चाहिँ 2 केडी तिरेर त्यहाँको स्वास्थ्य चौकी एउटा कार्ड लिएपछि करिब करिब सबै कुराहरू हुन्थ्यो भने अहिले त्यसलाई बढाइएको छ। त्यसकारण अलिकति त्यो पनि समस्या भएको छ नेपाली मात्रै होइन, सबै आप्रवासी श्रमिक साथीहरूको लागि। कुवेतमा अहिले त्यति नै छ। अब म साउदी अरबको दुईवटा जानकारी छ मसँग। जस्तो साउदी अरबमा यो हुरुप लागेका साथीहरूलाई त्यहाँको सरकारले जुन त्यहाँको दूतावासको सहयोगमा एक्जिट पर्मिटहरू आएको कुराहरू आएका छन्। त्यसै गरी आगामी डिसेम्बरको उसमा चाहिँ यो साउदी अरबले चाहिँ यो पासपोर्ट शिविर गर्दैछ दमाममा। यदि तपाईँ दमामको आसपासमा हुनुहुन्छ भने तपाईँले त्यहाँ दूतावासको पेजमा गएर त्यहाँ कसरी भर्ने, के के भर्ने सबै कुराहरू सिकाइएको छ। हामी भिडियो पनि बनाउला यसलाई, केही छैन। तर तपाईँ दमामको आसपासमा हुनुहुन्छ भने यो त्यहाँको साउदी अरबको नेपाली दूतावासले दमाममा चाहिँ यो घुम्ती शिविर गर्दैछ। सबै डिटेल्ससहित हामी भोलि या पर्सितिर अपडेट गर्नेछौँ। अर्को चाहिँ मलेसियामा एउटा कुरा छ। मलेसियाको नेपाली दूतावासले एउटा नोटिस निकालेको छ। हेर्नुहोस् न कस्तो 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 कुराहरू हुन्छ। नेपाली साथीहरू, हामी धेरै नेपाली साथीहरूले दूतावासले काम गरेन भन्छौँ अथवा दूतावासले हामीले भनेको कुरा सुन्दैन भन्छौँ, तर दूतावासले नै के भनेको छ भने केही नक्कली कामदार प्रमाणीकरण, नक्कली डकुमेन्ट चाहिँ दूतावासको नाम लिएर पनि बनाएको भनेर सूचना जारी गरेको छ। यसको मतलब दूतावासको कर्मचारी बनेर केही समय साथीहरू ठगेको कुराहरू यसपालि यसभन्दा अगाडि पनि आएका थिए र अहिले पनि एकदमै समस्या आइरहेको छ। त्यो कुरालाई सचेत रहन भनेर दूतावासले सबैलाई आग्रह गरेको छ। विशेष गरी बाहिरको एजेन्टहरू अथवा त्यहाँ पनि चलखेल गर्ने होइन, एजेन्ट मार्फत नआउनु होला, सिधै केही काम पऱ्यो भने डाइरेक्ट जानु होला भनेर भनिएको छ। यो कुराहरूमा एकदमै ख्याल गर्नु होला, विशेष गरी मलेसियामा रहेका श्रमिक साथीहरू र त्यसमा पनि धेरैजना चाहिँ यो अनडकुमेन्टेड स्ट्याटसमा रहेको साथीहरूलाई अरूहरूले पनि ठग्ने सम्भावना बढी भएको हुनाले यी कुरालाई पनि ख्याल गर्नु होला भन्न चाहेँ। अर्को चाहिँ यो मस्कट ओमनको एउटा जानकारी छ। ओमनमा चाहिँ डिसेम्बर 5 तारिक पर्सि चाहिँ यो मस्कटमा चाहिँ श्रमिकहरूलाई उपयोगी हुने यो एसएसएफ सम्बन्धी जानकारी, श्रम सचेतना, त्यसै गरी राहदानी वितरण अथवा राहदानी नवीकरण र स्वास्थ्य शिविर सबै कुराहरू गर्ने भनेर सुरु गरिएको छ र त्यसको लागि पनि नाम दर्ता गर्ने भनेर दूतावासले लिङ्कहरू सेयर गरिरहेको छ। तपाईँहरू पनि त्यसको फाइदा लिन सक्नुहुनेछ। र अब नेपालको कुराहरू, नेपालमा नेपाल सरकारले यो हुन त यो हरेक वर्ष खुलाउँछ, अहिले पनि यो वैदेशिक रोजगार बचत पत्र निष्कासन गरिएको छ। अब यसको करिब 11 दिन बाँकी छ म्याद। यदि तपाईँहरूसँग पैसा छ, तपाईँहरूले सेभिङ गर्न चाहनुहुन्छ भने यो चाहिँ अलिकति राम्रो ब्याज दरमा सेभिङ गर्न चाहने प्याकेजहरू हो। तपाईँले 10,000 भन्दा माथि पैसा खरिद गर्न भनौँ राख्न सक्नुहुन्छ। त्यसमा तपाईँ वैदेशिक रोजगारमा रहेका श्रमिक साथीहरू र उहाँको श्रीमान श्रीमती होइन, बच्चा, बुवा आमाको नाममा खरिद गर्न सक्नुहुन्छ, आफ्नै नाममा नै खरिद गर्न सक्नुहुन्छ। जसको चाहिँ फाइदा के भने 6-6 महिनामा ब्याज आउने र ब्याज दर पनि एकदम राम्रो हुने भनेर भनिएको छ। यही कुराहरू छन् महेश सर, अरू कुरा हामी फेरि कुराकानी गर्दै गरौँ ल कमेन्ट्सहरूमा।
हस्, धेरै धेरै धन्यवाद हरि सर, तपाईँलाई मलेसिया, साउदी अरेबिया र कुवेत। अब मसँग ओमानको एउटा अपडेट छ। ओमानको अपडेटपछि म युएईतिर जान चाहन्छु। ओमानमा आगामी डिसेम्बर 5 तारिक बिदाको दिन पनि राहदानी तथा स्वास्थ्य शिविर आयोजना गर्न लागेको छ ओमान स्थित नेपाली दूतावासले। यो स्वास्थ्य शिविर साथै श्रमिकहरूलाई चाहिँ उपयोगी हुने अन्तर्क्रिया कार्यक्रम पनि गर्न लागेको रहेछ। शुक्रबारको दिन यो नेपाल घर मस्कटमा कार्यक्रम हुने रहेछ। दिउँसो 1:30 बजेदेखि 2:30 बजेसम्म चाहिँ श्रमिकका लागि उपयोग हुने एआईको उपयोग, प्रवासमा स्वास्थ्य, शारीरिक तथा मानसिक अवस्था एवं जीवनशैलीका उपाय, सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने कार्य, विदेशमा गर्न हुने र नहुने कुराहरू, ओमानको श्रम कानुन लगायत श्रमिक सचेतनाका विषयहरूमा नेपाली श्रमिक लक्षित उपयोगी प्रस्तुतिकरण हुनेछ भनेर भनिएको छ। तपाईँ पनि मस्कट आसपासमा हुनुहुन्छ र भने यो कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि तपाईँले नेपाली दूतावासमा ओमानमा सम्पर्क गरेर आफ्नो नामहरू टिपाउनुहोला। त्यसै गरी नेपाली समुदायसँग राजदूतको अन्तर्क्रिया भनेर भनिएको रहेछ। दिउँसो 2:30 बजेदेखि 3 बजेसम्म राष्ट्र निर्माणमा विदेशमा बसोबास गर्ने नेपालीहरूको योगदान, जेनजी आन्दोलनको अपेक्षा अनुसार सुशासन र विकासका लागि सुझाव सङ्कलन लगायत विभिन्न विषयमा ओमान स्थित नेपाली समुदायसँग अन्तर्क्रिया गरिने भनेर भनिएको छ। उक्त कार्यक्रममा समुदाय स्तरबाट उठेका प्रश्नहरूको जवाफ दिइने तथा सुझाव सल्लाहलाई भविष्यमा थप प्रभावकारी कसरी बनाउन सकिन्छ भनेर चाहिँ त्यस्ता सुझावहरू सङ्कलन गरिने भनेर भनिएको रहेछ। त्यसै गरी राजधानी कन्सुलर तथा स्वास्थ्य शिविर पनि आयोजना हुँदै रहेछ। राजदूतावासमा दिउँसो 12 बजेदेखि 3 बजेसम्म राजधानी तथा कन्सुलर सम्बन्धी विशेष क्याम्प आयोजना गरिने, राजदूतावासले प्रदान गर्ने सबै सेवाहरू उपलब्ध गराइनेछ भनेर भनिएको छ। विशेष गरी कार्यालय खुल्ने दिन राजधानी नवीकरण तथा कन्सुलर सम्बन्धी कामका लागि आउन नसक्नेहरू, विभिन्न कम्पनीहरूबाट आउनेहरू एवं टाढाबाट बिदा नपाएर आउन नपाउनेहरूका लागि लक्षित गरी यो शिविर आयोजना गर्न लागि छ भनेर भनिएको छ। पक्कै पनि अन्य दिनमा ड्युटीकै कारणले कम्पनीले छुट्टीहरू दिँदैन। हाम्रा पर्सनल डकुमेन्टहरू, राजधानी लगायतका अन्य डकुमेन्टहरू बनाउनु पर्यो भने पनि दूतावास आउनको लागि हामीसित समय हुँदैन। त्यसको लागि त्यसैलाई लक्षित गरेर ओमान स्थित नेपाली दूतावासले शुक्रबारको दिन आगामी डिसेम्बर 5 तारिकको दिन यो कन्सुलर सेवा र को चाहिँ घुम्ती शिविर आयोजना गरे, कन्सुलर सेवाको चाहिँ शिविर आयोजना गर्न लागेको रहेछ। तपाईँहरू पनि अन्य दिन छुट्टी पाउनु भएको छैन भने चाहिँ यो दिन 5 तारिक चाहिँ तपाईँ दूतावासमा जान सक्नुहुनेछ। यसमा नेपाली सङ्घ संस्थाहरू र तोकिएका स्वयंसेवकहरूको समेत सहयोगको अपेक्षा गरिएको छ भनेर भनिएको छ। तपाईँहरू पनि यो कार्यक्रममा चाहिँ दूतावासलाई सहयोग गर्न, भोलिन्टियर रूपमा सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले दूतावासमा सम्पर्क गरेर तपाईँसित समय छ भने यो काममा चाहिँ सहभागी भएर श्रमिकहरूको लागि सहजीकरण गर्न सक्नुहुनेछ। त्यसै गरी बदर अल समा अस्पतालसँगको सहकार्य र नेपाली चिकित्सकहरूको सहयोगमा आधारभूत स्वास्थ्य परीक्षण अर्थात् स्वास्थ्य शिविर पनि राखिने रहेछ। भाषागत समस्याले गर्दा हामीहरूमा देखिएको स्वास्थ्य सम्बन्धी समस्या हामीले त्यहाँ रहेका डाक्टर, विदेशी डाक्टरहरू समक्ष खुलेर राख्न सक्ने अवस्था नभएका श्रमिक साथीहरूलाई लक्षित गरेर पनि यो स्वास्थ्य शिविर आयोजना गरिएको छ। यद्यपि नेपाल सरकारले पनि टेलिमेडिसिनको सेवा सुरु गरेको छ। वैदेशिक रोजगारीमा रहनुभएका नेपाली श्रमिकहरू जसलाई भाषाको समस्याले गर्दाखेरि आफ्ना रोगहरूको बारेमा खुलेर बताउन नसक्ने हुनुहुन्छ, उहाँहरूले चाहिँ भाइबर, वाट्सएप, इमो अथवा डाइरेक्ट फोन गरेर पनि यो टेलिमेडिसिनको सेवा लिन सक्नुहुनेछ। त्यसका लागि श्रमिक सञ्जालको फेसबुक पेजमा हामीले ती नम्बरहरू, यदि तपाईँहरूलाई पनि टेलिमेडिसिन सेवा चाहिएको छ र टेलिमेडिसिनको लागि नम्बरहरू, सम्पर्क नम्बरहरू चाहिएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीहरू तपाईँहरूलाई टेलिमेडिसिनको नम्बर उपलब्ध गराउनेछौँ र तपाईँले आफूलाई लागेको स्वास्थ्यको बारेमा, आफूलाई परेको स्वास्थ्य सम्बन्धी समस्याको बारेमा विशेषज्ञहरूसँग फोनमा कुराकानी गरेर बताउन सक्नुहुनेछ भने तपाईँहरूले बताए अनुसार डाक्टरहरूले चाहिँ प्रेसक्राइब गर्नुहुनेछ औषधिहरू र त्यसरी प्रेसक्राइब गरेका औषधिहरू तपाईँले त्यहाँ रहेको फार्मेसीहरूमा गएर किन्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूले श्रम गर्नुभयो, यदि श्रम गर्नुभएको छैन, श्रमको म्याद सकिएको छ भने समयमै श्रम चाहिँ पुनः श्रम स्वीकृति लिनुहोला। अनलाइन मार्फतै श्रम स्वीकृति लिन सकिने व्यवस्था छ। सामाजिक सुरक्षा कोषमा नियमित योगदान गरिराख्नु भएको छ कि छैन? यदि नियमित योगदान गर्नुभएको छैन भने नियमित योगदान गर्नुहोस्। तपाईँहरूले सामाजिक सुरक्षा कोषको बारेमा जान्न बुझ्नको लागि ssf.gov.np गुगलमा गएर ssf.gov.np हान्नुभयो भने सामाजिक सुरक्षा कोषको वेबसाइटको पेज खुल्नेछ र त्यहाँबाट तपाईँले सामाजिक सुरक्षा कोषको बारेमा थाहा पाउनुहुनेछ। अब चाहिँ युएईतिर लागौँ होला।
हस्, thank you so much Hari sir अनि महेश्वर सर। नमस्कार, श्रमिक सञ्जालको लाइभ हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूमा सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने आशा छ। अघि हरि सरले पनि भन्नुभयो, अहिले सबैतिर नेपालमा भयो, मध्यपूर्व सबैतिर अलिकति यो मौसम परिवर्तन भइरहेको कारण नेपालमा त अत्याधिक चिसो छ, त्यसै गरी मध्यपूर्वमा पनि जाडो बढिरहेको हुँदा आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोला। रुगा खोकी, मर्की, भाइरल ज्वरोहरू भइरहेको हुँदाखेरि आफ्नो स्वास्थ्यको चाहिँ विशेष ध्यान दिनुहोला भन्न चाहन्छु। त्यसै गरी भर्खरै युएईमा युएई नेसनल डेको अवसरमा चाहिँ यो 54औं नेसनल डे राष्ट्रिय दिवस मनाइएको थियो र यही सोमबार र मङ्गलबार दुई दिन सार्वजनिक बिदा रहेको थियो। हाम्रा धेरै साथीहरूको बिदा पनि रहेको थियो होला। बिदा कसरी मनाउनु भयो, यहाँहरूले आफ्नो अनुभवहरू पनि सेयर गर्न सक्नुहुनेछ। त्यसै गरी दुई दिन बिदाको अवसरमा नेपाली राजदूतावास पनि बन्द रहेको थियो। यसै गरी आज दूतावासको जानकारी अनुसार नेपाली राजदूतावास अबुधाबी युएईमा यदि यहाँहरूले अक्टोबर 30 तारिक 2025 भन्दा अगाडिसम्मका लागि चाहिँ आवेदन दिनुभएको थियो राहदानी नवीकरणका लागि भने राहदानी नवीकरण भएर आइसकेको हुँदा यहाँहरूको राहदानी लिनका लागि यहाँहरूले नेपाली राजदूतावास अबुधाबी युएईमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रा गत हप्ताका केही लाइभहरूमा धेरैजना साथीहरूको जिज्ञासा पनि रहेको थियो, लामो समय भइसक्यो राहदानी र नवीकरणका लागि दिएको, किन अझैसम्म पनि राहदानी नवीकरण भएर आएको छैन भनेर साथीहरूले प्रश्न सोधिरहनु भएको थियो। र साथै यहाँहरूको अक्टोबर 30 तारिकभन्दा पछिको लागि जति पनि साथीहरूले राहदानी नवीकरणका लागि आवेदन दिनुभएको थियो भने यहाँहरूको पनि छिटै आउनका लागि चाहिँ नेपाली राजदूतावास अबुधाबी युएईले प्रयास गरिरहेको, त्यसका लागि निरन्तर काम भइरहेको र चाँडै राहदानीहरू ल्याउनको लागि चाहिँ आग्रह गरिरहेको भनेर पनि जानकारी आएको हुँदा यहाँहरूले अक्टोबर 30 तारिकभन्दा अगाडि आवेदन दिनुभएको छ भने चाहिँ यहाँहरूको पासपोर्ट नवीकरण भएर आएको हुनसक्छ। दूतावासमा सम्पर्क गर्नुहोला। तर विविध कारणवश कहिलेकाहीँ आवेदन दिनुभएको राहदानीहरूमा त्रुटि भएका, जस्तै हामीले आवेदन फर्म भर्दाखेरि नै विभिन्न आफ्ना पर्सनल इन्फर्मेसन भयो, त्यहाँ चाहिएका डकुमेन्टहरू सही नभएका कारण राहदानी बिग्रिएकाले राहदानीहरू रोकिएको हुनसक्छ र उक्त राहदानीका लागि जिज्ञासाका लागि भनेर चाहिँ नेपाली राजदूतावास अबुधाबीबाट एउटा वाट्सएप नम्बर पनि प्रदान गरिएको छ। यो चाहिँ +971 50 3949304 भनेर दिएको छ। त्यहाँ चाहिँ यहाँहरूले राहदानीको कपी र राहदानी नवीकरणका लागि शुल्क तिर्नु भएको रसिद पठाइदिनु भएर आफ्नो जिज्ञासा प्रश्नहरूका लागि राहदानीका लागि चाहिँ रिक्वेस्ट गर्नका लागि भनेर पनि नेपाली राजदूतावास अबुधाबी युएईबाट चाहिँ जानकारी गराइएको छ। यसै गरी युएई नेसनल डेका अवसरमा युएईमा विभिन्न सेलिब्रेसनहरू गरी मनाइएको थियो भने एउटा जानकारी अनुसार चाहिँ युएईमा केही युथहरूले चाहिँ युएई नेसनल डे सेलिब्रेट गर्दाखेरि विभिन्न त्यहाँका ट्राफिक नियमहरू उल्लङ्घन गरेका कारण 49वटा गाडी र 25वटा मोटरसाइकल नियन्त्रणमा लिनुका साथै 3153वटा ट्राफिक रुल उल्लङ्घन गरिएको भनेर पनि जानकारी आएको छ। युएई नेसनल डे सुरु हुनुभन्दा अगाडि पनि हामीले गत हप्तामा पनि युएई नेसनल डे सेलिब्रेसनमा चाहिँ के के कुराहरू गर्न हुने, के के कुराहरू गर्न नहुने, हामीले के कस्ता कुराहरू नियमहरूलाई चाहिँ पालना गर्नुपर्छ भनेर पनि जानकारी गराएका थियौँ। हरेक देशका आफ्नै नियम कानुनहरू रहेका छन्। हामीले विभिन्न कार्यक्रमहरू गर्दा सेलिब्रेसन गर्दा पनि यहाँका नियम कानुनहरूलाई चाहिँ सदैव पालना गरेर अघि बढ्नुपर्ने हुन्छ। सोही क्रममा दुबई प्रहरीले चाहिँ अभिभावकहरूलाई पनि आफ्ना छोराछोरीहरूले बालबच्चाहरूले यस्ता गतिविधिहरू गरेमा अभिभावकहरू जिम्मेवारी हुनुपर्ने हुँदाखेरि परिवारलाई पनि अभिभावकहरूले पनि मार्गनिर्देशन लिएर अघि बढ्नुपर्ने हुन्छ भनेर पनि दुबई प्रहरीले चाहिँ जानकारी गराएको थियो। त्यसै गरी दुबई प्रहरीले चाहिँ 200 भन्दा बढी बाइकहरू र ई स्कुटरहरूलाई चाहिँ सिज गरिएको भनेर पनि जानकारी आएको छ। विभिन्न निषेधित एरियाहरूमा बाइक तथा ई स्कुटरहरू कुदाइएको, साथै युएका ट्राफिक नियमहरू पालना नगरिएका, युएका ट्राफिक नियमहरू उल्लङ्घन गरेका कारण 200 भन्दा बढी बाइक र ई स्कुटरहरू चाहिँ जफत गरिएको छ भनेर पनि जानकारी आएको छ। हामी धेरैजना श्रमिक साथीहरूले पनि सहजताका लागि भनेर ई स्कुटरहरू कुदाउने गर्छौँ। ई स्कुटरको पनि आफ्नै ट्राफिक नियमहरू रहने हुँदाखेरि हामीले सधैँ ई स्कुटरका नियम कानुन ट्राफिक नियमहरू पालना गरेर अघि बढौँ। फाइनहरू एकदमै चर्को रहेको हुँदाखेरि सधैँ फाइनबाट जोगौँ, साथै दण्ड जरिवानाबाट बच्नका लागि पनि हामीले यहाँको नियम कानुनहरू पालना गरेर अघि बढ्नुपर्ने हुन्छ। यसै गरी 6वटा अवैधानिक फिसिङ बोटहरूलाई सिज गरिएको पनि भनिएको छ। यसरी अब 6वटा अवैधानिक बोट साथै विभिन्न एरियाहरूमा चाहिँ फिसिङ गर्नका लागि निषेध गरिएको क्षेत्रहरूमा हामीले फिसिङ गर्न पाइने छैन, यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ। साथै अहिले त यो विन्टर सिजन जाडोको मौसममा हामी धेरैजना साथीहरू बिदाको दिनमा क्याम्पिङको लागि आउटसाइड पनि जाने गर्छौँ। हामीले बार्बिक्यू गर्दाखेरि पनि एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ। जताततै यहाँनिर आगो बाल्न पाइँदैन, जहाँ चाहिँ हामीलाई पर्मिसन दिएको क्षेत्रहरू हुन्छन्, एरियाहरू हुन्छन्, त्यहाँ मात्रै हामीले बार्बिक्यू गर्नुपर्ने हुन्छ, नत्र ठुलो मात्रामा फाइन तथा सजायहरू भोग्नुपर्ने हुँदा हामीले यस्ता नियमलाई चाहिँ हेरेर विचार गरेर यहाँको बारेमा पनि रिसर्च गरेर अघि बढ्नुपर्ने हुन्छ। यसै गरी नेपाली राजदूतावासबाट एकदमै महत्त्वपूर्ण एउटा जानकारी आएको छ। हामीले चाहिँ विभिन्न नेपालका अनलाइन मिडियाहरूमा पनि यो सूचनाहरू अगाडि सुन्दै आएका थियौँ भने अहिले चाहिँ आधिकारिक रूपमा नेपाली राजदूतावास अबुधाबीले चाहिँ पीडित विद्यार्थी विवरण सङ्कलन सम्बन्धी सूचना भनेर एउटा सूचना प्रकाशित गरेको छ, जसमा चाहिँ युएमा पढ्न आएका विद्यार्थी भाइ बहिनीहरू समस्यामा परेका, यहाँनिर दुःख पाइरहेका विभिन्न नेपालका कन्सल्टेन्सी एजुकेसन सेन्टरहरूबाट यहाँ आएर जहाँ चाहिँ युएमा विभिन्न फ्री जोनहरूमा यहाँका कलेजहरू रेजिस्टर गरी यहाँका मापदण्ड अनुरूप सञ्चालन नभएको विभिन्न विदेशी विश्वविद्यालयहरूसँग आबद्ध एफिलिएटेड भएको भनिएको तर नभएका कारण धेरै विद्यार्थीहरू मार्कामा परेको, नेपालबाट ठुलो मात्रामा पढ्नका लागि भनी पैसा तिरेर आउनुभएको, यहाँ आइसकेपछि समयमा आफ्नो कोर्स कम्प्लिट नभएका, फिजिकल क्लासहरू नभएका यस्ता विभिन्न समस्याहरू भोगिरहनु भएको हुँदाखेरि नेपाली राजदूतावास युएले चाहिँ यहाँनिर परराष्ट्र मन्त्रालयबाट तयार गरिएको एउटा पोर्टलमा चाहिँ यस्ता समस्यामा पर्नुभएका भाइ बहिनीहरूको चाहिँ डाटा सङ्कलन गरी सहयोग गरिदिनु हुनका लागि चाहिँ अनुरोध गरिएको छ, जसमा एउटा क्युआर कोड प्रदान गरिएको छ। यदि यहाँहरूको पनि कोही आफन्त भाइ बहिनी साथीहरू चिनजान कसैको भाइ बहिनीहरू चाहिँ पढ्नको लागि आइरहनु भएको छ र समस्यामा पर्नु भएको छ भने कृपया उहाँहरूको नेम लिस्ट चाहिँ दूतावासलाई जानकारी गराइदिएर सहयोग गरिदिनुका लागि पनि दूतावासले चाहिँ आग्रह गरेको छ। यदि नेपालमा पनि यहाँहरूको आफन्त कोही साथीभाइहरू छोराछोरीहरू चाहिँ यसरी युएई पढ्नका लागि आउन लाग्दै हुनुहुन्छ भने कस्तो युनिभर्सिटीमा आउन लाग्दै हुनुहुन्छ, त्यो युनिभर्सिटी कस्तो रहेको छ, यहाँ विभिन्न एफिलिएटेड हुन् कि होइनन् होइन, त्यो सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले भेरिफाई गरेर आउनको लागि पनि अनुरोध गर्न चाहन्छु। यति नै अपडेटहरू रहेका छन् महेश्वर सर, साथै साथीहरूका प्रश्न जिज्ञासाहरू लिँदै हामी कमेन्टहरू लिँदै अघि बढ्नेछौँ। हस् त, thank you so मच.
हस्, धेरै धेरै धन्यवाद सुषमा म्याम तपाईँलाई अपडेटका लागि। अहिले पछिल्लो समय युएमा फ्री जोनमा खुलेका कन्सल्टेन्सीहरूमा नेपाली विद्यार्थीहरू लैजाने र त्यहाँ विदेशी कलेजहरूमा अध्ययन गर्ने अनि त्यहाँ पढ्दै कमाउँदै गर्न पाइने प्रलोभन देखाएर थुप्रै नेपाली विद्यार्थीहरू ठगीमा परेको भनेर यसअघि नै शिक्षा मन्त्री शिक्षा मन्त्रालयले पनि यसबारेमा चाहिँ सचेत रहनको लागि जानकारी गराइसकेको छ। युएमा पनि के कति अलपत्र के कति चाहिँ यसरी ठगीमा परेको भनेर चाहिँ अझै पनि विस्तृत विवरणहरू आइसकेका छैनन्। तपाईँहरूका पनि कोही आफन्तहरू, कोही चिनजानका साथीहरू यो फ्री जोनमा आएर फ्री जोनमा रहेका कन्सल्टेन्सीहरूमा जहाँ चाहिँ विदेशी कलेजहरूमा भनेर पढ्नको लागि भनेर लिएर आइएको थियो, उहाँहरू अलपत्र अथवा अप्ठ्यारो स्थितिमा हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ दूतावासमा सम्पर्क गर्नको लागि तपाईँहरूले जानकारी गराउन सक्नुहुनेछ भने नेपालमा हुनुहुन्छ भने नेपाल शिक्षा मन्त्रालयमा गएर पनि यो बारेमा चाहिँ तपाईँहरूले जानकारी दिन सक्नुहुनेछ। त्यस्ता ठगी गर्ने कन्सल्टेन्सी र त्यस्ता ठगी गर्ने गिरोहहरूलाई चाहिँ कारवाही हुन्छ होला। त्यसै गरी अहिले पछिल्लो समय केही समय युएमा भिजिट भिसा बन्द गरिएको थियो। अहिले भिजाहरू बिस्तारै खुल्ला गरिएको छ र युए जान चाहनेहरूले पुलिस रिपोर्ट, नेपालको पुलिस रिपोर्ट अनिवार्य रूपमा बनाउनु पर्ने भएको छ। पुलिस रिपोर्ट बनाएर मात्रै युएको भिजा अप्लाई गर्न सकिने भन्ने कुराहरू आएको छ। तसर्थ तपाईँहरूले पुलिस रिपोर्टहरू चाहिँ निकालेर राख्नुहोला। पुलिस रिपोर्ट तपाईँले नागरिक एपबाट पनि निकाल्न सक्ने व्यवस्था छ। अर्को चाहिँ तपाईँलाई कसैले भिजिट भिसामा लिएर गएर रोजगारीका लागि अन्य अरू देशहरू पठाउँछु, अहिले चाहिँ युए जाने अथवा कतार जाने भनेर कसैले प्रलोभन देखाइराखेको छ भने सजग रहनुहोला। त्यसै गरी दुबई, कतार लगायतकै देशहरूमा हुनुहुन्छ र तपाईँहरूलाई तेस्रो देश त्यहाँबाट युरोपका देशहरू लैजाने भनेर अहिले नामै नसुनिएका युरोपियन युनियनभित्र रहेका तर त्यो कतिपय देशहरूको त नामै सुनिएको पनि हुँदैन नि त, त्यस्तो देशहरूमा लैजाने भनेर प्रलोभन देखाइराखेका छन् भने पनि सजग रहनुहोला। कन्सल्टेन्सीहरूतिर कारोबार गरिराख्नु भएको छ भने पनि सजग रहनुहोला। थुप्रै साथीहरूले कन्सल्टेन्सीमा बुझाएका पैसाहरू अझैसम्म पनि पाउन सक्नुभएको छैन। दुःख गरेर कमाएको पैसा कन्सल्टेन्सीहरूले तपाईँलाई खाइदिन सक्छन्। अहिले सामाजिक सञ्जालको प्रयोग गरेर टिकटक लगायतमा चाहिँ लाइभ बस्ने, त्यसमा नेपालीहरूकै प्रयोग बढी गराइराखेका छन् त्यस्ता कन्सल्टेन्सीहरूले र केही कन्सल्टेन्सीहरू त नेपालीहरूले नै खोलिराखेका छन् र एकजना दुईजनालाई पठाएर चाहिँ सयौँजनालाई ठगी गर्ने गिरोह सक्रिय छन्। त्यो भएर तपाईँहरू चाहिँ सजग रहनुहोला। अनि तपाईँ यदि युरोपको लागि पनि तपाईँ आफैले पनि बुझेर प्रोसेस गर्दै हुनुहुन्छ भने चाहिँ कुन देश जाँदै हो, त्यहाँको आर्थिक, राजनैतिक, सामाजिक अवस्था के कस्तो छ होइन, रोजगारी सिर्जना अथवा त्यहाँ रोजगारीको अवस्था, हामीले काम गर्न पाउने अवस्था के कस्तो छ लगायतका चाहिँ थुप्रै कुराहरू बुझ्नु होला। अहिले सिजनल भिजाहरू निकालिदिने अनि भनौँ न खेती किसानीको लागि भनेर लैजाने फार्महरूतिर काम गर्नको लागि, अनि यो जाडो महिनामा काम नहुने र 2-4 महिना काम गरो, अरू 6-8 महिना चाहिँ त्यत्तिकै अलपत्र परेर बस्ने यस समस्याहरू पनि थुप्रै श्रमिकहरूले चाहिँ युरोपका देशहरूमा भोगिराख्नु भएको छ। त्यो भएर तपाईँहरू पनि सजग रहनु होला भन्दै अब चाहिँ कमेन्टतिर लागौँ होला।
खेम बोहराजीले हेलो सर भन्नुभएको छ, हजुर नमस्ते। शङ्कर प्रसाद बस्याल सरले नमस्कार सम्पूर्णमा युएदेखि भन्नुभएको छ, नमस्कार शङ्कर सर। खेम बोहराजीले हेलो सर, टर्कीको भिजा कति दिनमा आउँछ? मैले बिएफएस गरेको 20-22 दिन भयो, कसरी बुझ्ने होला, केही कहिले आउँछ भनेर भन्नुभएको छ।
तपाईँहरूले त्यो भिजा प्रोसेस अप्लाई गर्ने बेलैमा यति दिन अब 30 देखि 45 अथवा 45 देखि माथि यस्तो केही भनेर जानकारी होला, त्यतिखेर तपाईँले बुझ्नुपर्ने थियो। त्यसै गरी अर्को चाहिँ तपाईँले त्यहाँ एसएमएसको सुविधा लिन पाउने, अतिरिक्त पैसा तिरेपछि एसएमएस अथवा ट्र्याकिङहरू हेर्न पाउने केही व्यवस्था पनि थियो होला। त्यो बेलामा चाहिँ भिजा अप्लाई गर्ने बेलामै बुझ्नुभएको थियो भने अझ तपाईँलाई सहज हुने थियो। तपाईँ भिएफएसबाट गरेको भनिसकेपछि त्यहाँ भिएफएसले शुल्क लिएर दिने सुविधाहरूमा यी सुविधाहरू पनि पर्छन्। तर टर्कीको हकमा चाहिँ के थियो पनि ठ्याक्कै एक्ज्याक्ट थाहा भएन। तपाईँले के कति भनेको थियो, त्यो चाहिँ के कति दिनको समय दिएको थियो त्यो बारेमा चाहिँ बुझ्नुभएको भए तपाईँ आफैले अझ सहज हुन्थ्यो कि सर?
दिपेन्द्र लौडारीजीले म लाइभ कुरेर बसेको नोटिफिकेसनले धोका दियो, आज मलेसियाबाट हेर्दैछु भन्नुभएको छ। हजुर कहिलेकाहीँ त्यस्तै समस्याहरू आउँछ। हरिकृष्ण सरले नमस्ते सबैलाई भन्नुभएको छ। मदनजीले मैले अल साहिद ओभरसिजबाट नुन किटा कम्पनीमा वेयर हाउसको लागि एप्लाई गरेको कहिलेसम्म भिजा आउँछ भन्नुभएको छ।
खोइ सर, अब त्यो चाहिँ ठ्याक्कै हामीलाई पनि थाहा हुँदैन कुन देशको हो के हो होइन। अब त्यो डिमान्डहरू, मागपत्रहरू, लट नम्बरहरू के कति थिए ती कुराहरू पनि भयो भने चाहिँ ठ्याक्कै थाहा हुन्थ्यो। अब
मदनजीले साउदीबाट कति दिनमा भिजा आउँछ होला भन्नुभएको छ।
सर त्यो चाहिँ अब यस्तो अब यति दिन भन्ने चाहिँ हुँदैन। कम्पनीले सुरु अब भिजा तपाईँलाई इन्टरभ्यू दिएर मात्र भएन, इन्टरभ्यू दिएर गइसकेपछि चाहिँ अब भिजा प्रोसेसिङमा हालेको हो भने त धेरै समय त लाग्नु नपर्ने हो होइन। अब त्यो के कसो हो भन्ने कुरै अलिकति बुझ्न गाह्रो पर्यो सर। भिजा त त्यो निस्किनलाई धेरै समय त लाग्दैन।
भीम अधिकारीजीले कतारबाट भन्नुभएको छ। Thank you so much, सन्चै हुनुहुन्छ होला। राजेश राईजीले के को लागि हो भन्नुभएको छ। यो लाइभ के को लागि हो भन्नुभएको कि के होला, मलेसियाबाट भन्नुभएको छ। खेम बोहराजीले 6 ट्र्याकिङ नम्बर चेक गर्दा एउटा इन्फर्मेसन आउँछ बट बुझ्न गाह्रो भयो सो भन्नुभएको छ।
स्क्रिनसट गर्नुहोस् सर, त्यसलाई गुगल ट्रान्सलेट गर्नु न, नभए कपी गरेर गुगल ट्रान्सलेट पनि गर्न सकिन्छ। अहिले त धेरै टुल्सहरू छ, गुगल ट्रान्सलेटहरू, एआईको प्रयोग गर्न सक्नुहुन्छ होइन। अब हामीसित हातमा स्मार्टफोन छ, सो गुगल गरी हेर्नु, त्यसलाई कपी गरेर गुगलमा चाहिँ त्यो कुन भाषा हो, त्यो अब टर्कीको भाषा भए चाहिँ त्यसलाई इङ्ग्लिस अथवा नेपालीमा कन्भर्ट गरिदियो भनेर भनेपछि।
रोम खड्काजीले हेलो सर नमस्कार, युएमा केही राम्रो काम छैन होला अनि युएको नियम के हो भन्नुभएको छ।
अब तपाईँ कहाँ हुनुहुन्छ सर? अब कस्तो राम्रो काम भनेर कस्तो कामलाई राम्रो र कस्तो कामलाई नराम्रो, आफ्नो स्किल अनुसारका कुराहरू पनि होला नि यहाँनिर, त्यो पनि कुराहरू चाहिँ खुलाइदिनु भएको थियो भने अझ सजिलो हुन्थ्यो कि।
भूपाल रेग्मीजीले नमस्ते सबैजनालाई दुबईदेखि भन्नुभएको छ। Thank you so much Bhupalji.
हामीलाई हेर्ने साथीहरू बिस्तारै बढिराख्नु भएको छ, तर कमेन्टहरू चाहिँ आज त्यति धेरै आएन। एकजना साथी लामो समयपछि आउनु भएको छ, आदित्य। आदित्य हाम्रो नियमित पनि हो पहिला, अहिले चाहिँ कहिलेकाहीँ हराउनुहुन्छ। सुषमा म्याम उहाँको
आदित्यजीले सबैजनालाई दर्शन नमस्ते, धेरै लामो समयपछि उपस्थित जनाएको छु, हल्का चिसो सुरु भएको छ दुबईमा, सबैजनालाई आफ्नो ख्याल गर्नुहोला, धन्यवाद भन्नुभएको छ। हजुर एकदम टेक केयर गर्नुहोला, बेलुकी पख मौसम चिसो छ युएमा पनि, साथै मध्यपूर्वमा पनि चिसो बढ्दै गएको हुँदा आफ्नो विशेष ध्यान दिनुहोला।
कार्यव्यस्तताले गर्दै हराउनु भएको होला जस्तो लाग्छ। खैर केही छैन, हामीलाई सम्झनुहुन्छ र तपाईँ आउनुहुन्छ।
हामीलाई श्रमिक सञ्जालको फेसबुक लाइभको सुरुवाती दिनदेखि नै तपाईँहरूले हामीलाई माया गर्नुभएको छ, साथ र सहयोग गर्नुभएको छ र नै हामीहरू चाहिँ होइन हाम्रो साथीहरूले हामीलाई कुरेर बसिराख्नुहुन्छ है। हामी चाहिँ हामीसँग भएका इन्फर्मेसनहरू चाहिँ हामीले सेयर गर्नुपर्छ भनेर चाहिँ यो प्लेटफर्ममा आउने गर्छौँ।
शारदा गुरुङजीले नमस्कार दुबईबाट युएमा नेपालीको भिजिटमा आउनेलाई भिजा लाग्छ कि नै भनेर भन्नुभएको छ।
अब यो इमिग्रेसनको हातको कुरा भयो म्याडम, अब हामीलाई पनि ठ्याक्कै थाहा हुँदैन हेर्नु होइन, भिजा दिने नदिने त्यो
होइन, उहाँले बुझ्नु खोज्नु भएको चाहिँ भिसा बन्द थियो भन्ने खोज्नु भएको होला।
हजुर।
यस्तो छ युएको सन्दर्भमा चाहिँ
ए भिजा बन्द थियो भने त अहिले भिजा त खोलेको छ होइन, तर भिजा दिने नदिने भन्ने कुरो चाहिँ त्यो देशको उसको कुरा रह्यो।
अहिले चाहिँ युए जान चाहनेहरूलाई चाहिँ जस्तो सबै प्रक्रियाहरू पुर्याएर प्रहरी रिपोर्टसहित त्यो जुन एप्लाई गरेपछि उहाँहरूको प्रक्रिया अनुसार भिसाहरू सुरु गरिएको छ। तर ठ्याक्कै भिसा चाहिँ बन्द भएको छैन, तर कसको लाग्छ कसको लाग्दैन भने चाहिँ इमिग्रेसनको हातमा हुन्छ। सरले त्यही भन्नुभयो होला, होइन सर? त्यही हो।
सुवेदी सुरजजीले नमस्ते अल भन्नुभएको छ। नमस्ते सर, धेरै पछि आउनुभयो, के छ खबर?
नमस्ते सुरज सर, के छ आराम हुनुहुन्छ? के छ युएसएतिरको हालखबर?
सर युएसए पुगिसक्नुभयो अहिले?
सर युएस गएकै 1 वर्ष 1.5 वर्ष भइसक्यो नि म्याडम।
ओहो, ल बधाई छ सरलाई। ल रोम खड्काजीले युए सार्जा हो हजुर, कामको लिन हो भन्नुभएको छ। अघि उहाँले के को लागि भन्दा हजुर।
अब बुझ्नु पर्यो सर, अब तपाईँलाई जब चाहिएको छ जस्तो लाग्यो, अब यसो बुझ्नु होला के कसो हो। अब तपाईँले जब चेन्ज गर्न लाग्नुभएको लामो समयदेखि त्यहीँ बसेर बुक गरिराख्नु भएको छ भने सार्जामा हुनुहुँदो रहेछ, अन्य उसतिर पनि बुझ्न सकिन्छ होला।
आदित्यजीले एकदमै एकदम सही महेश्वर सर, सही भन्नुभयो, एकदम कार्यव्यस्तताले नै हो भन्नुपर्छ। छुट्टीको टुङ्गो भइरहेको छैन, त्यो भएर पनि अलिकति उपस्थित हुन चाहँदा चाहँदै पनि त्यो समय परिस्थिति बाध्यताले नहुँदो रहेछ, के गर्ने भन्नुभएको छ। हजुर हो नि।
यस्तै हो सर, पहिलो त हामी रोजगारीका लागि गएका हौँ र पहिलो कर्तव्य भनेको हाम्रो चाहिँ त्यो कम्पनीमा तोकिएको जिम्मेवारी हामीले पुरा गर्नु नै हो। त्यसपछि बचेको समय नै हो, हामीले अन्यतिर दिने भनेको चाहिँ बचेको समय हो। काम गर्न गएका हौँ, पहिलो प्रायोरिटी चाहिँ काम गरौँ, परिवारलाई समय दिउँ, त्यसपछि अन्यत्रतिर भइ नै हाल्यो।
शारदा गुरुङजीले धन्यवाद जानकारीको लागि भन्नुभएको छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि। श्रमिक सञ्जालको श्रमिक भलाकुसारीमा हामीलाई हेरेर बस्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूसँग पनि केही अरू थप केही जिज्ञासाहरू छन् भने तपाईँहरूले यहाँ लेख्न नमिल्ने तर इनबक्समा लेखेर पठाउन मिल्ने छ भने हामीलाई पठाउन सक्नुहुनेछ। हामीलाई थाहा भएका कुराहरू जानकारीहरू हामी तपाईँलाई दिने नै छौँ। यदि हामीलाई त्यो विषयमा थाहा छैन भने हामीहरू सम्बन्धित निकाय समक्ष पुग्नेछौँ र ती निकायहरूबाट के कस्तो जवाफ आउनुभएको जिज्ञासाको त्यसपछि हामीहरू तपाईँलाई उहाँहरूले दिनुभएको जवाफ त्यसपछि हामीहरू तपाईँलाई दिने नै छौँ। यति भन्दै श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको आजको श्रृङ्खलाबाट हामीहरू बिदा हुन चाहन्छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला। हवस्, नमस्ते।
हस्त नमस्ते।